सन्तान हुर्काएर एक दशकपछि धमाधम फिल्ममा कमब्याक गर्दै अभिनेत्रीहरू। नेपाली फिल्म क्षेत्र अहिले चलायमान छ। एकातिर सिनेमा हलमा प्रदर्शन भएका फिल्मले राम्रो व्यवसाय गरिरहेका छन् भने अर्कोतिर स्वदेशदेखि विदेशसम्म नयाँ नयाँ फिल्म निर्माणको लहर चलिरहेको छ। अहिले धेरैवटा फिल्महरू फ्लोरमा छन् भने दर्जनौं फिल्महरू पोस्ट प्रोडक्सन हुँदै प्रदर्शनका लागि तयार भएर बसिरहेका छन्। फिल्म निर्माणमा आएको तीव्रतासँगै अहिले नेपाली फिल्ममा पुराना अभिनेत्रीहरूले पुनरागमन अर्थात् कमब्याक गर्ने क्रम समेत बढेको छ। रोचक कुरा के छ भने अहिले विवाह गरेर विदेशिएका अथवा फिल्म क्षेत्रबाट टाढा पुगेका अभिनेत्रीहरू समेत नेपाली फिल्मबाट कमब्याक गर्न थालेका छन्। नेपाली फिल्म क्षेत्रलाई यो जतिको खुसीको कुरा के हुन सक्छ? अहिले फिल्ममा कमब्याक गर्ने कलाकारहरूमा अभिनेत्रीहरूको संख्या धेरै छ। कुनै बेला नेपाली फिल्ममा अत्यन्त व्यस्त रहेका यी अभिनेत्रीहरू विवाहपछि अभिनय क्षेत्रबाट टाढा रहन बाध्य भए। आफ्नो घर परिवार र सन्तान हुर्काउनतिर लागेकाले फिल्मका लागि समय दिन सकिरहेका थिएनन्। तर अहिले तिनै अभिनेत्रीहरू आफ्नो घर परिवारको कर्तव्यबाट केही समय निकालेर आफ्नो करियरलाई निरन्तरता दिन लागिरहेका छन्। कुनै बेला फिल्मको अभिनयमा अत्याधिक व्यस्त भएकी अभिनेत्री विपना थापाले केही वर्षको अन्तरालमा 100वटा भन्दा बढी फिल्ममा अभिनय गरिसकेकी थिइन्। विवाहपछि भारतमा बसोबास गर्दै आएकी अभिनेत्री विपना थापा लामो समयदेखि अभिनय क्षेत्रबाट टाढा रहिन्। विवाहपछि भारतको मथुरामा घर परिवारसँग व्यस्त भएकी विपना आफ्नो छोरा 15 वर्ष पुग्नै लाग्दा पुनः अभिनयमा कमब्याक गरेकी छिन्। अभिनेत्री थापाले कमब्याक गर्नका लागि अभिनेत्री निता ढुङ्गानाको फिल्म रसोदीर्घ रोजेकी छिन्। हाल पोस्ट प्रोडक्सनमा रहेको यो फिल्म यही असोज 4 गतेदेखि प्रदर्शनमा आउँदैछ, जसमा विपनाले प्रभावकारी भूमिका निर्वाह गरेकी छिन्। फिल्ममा कमब्याक गर्नुअघि आफ्नै युट्युब च्यानल मार्फत दर्शकसँग जोडिरहेकी अभिनेत्री थापा अब भने औपचारिक रूपमै अभिनयमा फर्किएकी छिन्। रसोदीर्घपछि उनलाई अन्य फिल्ममा पनि देख्न सकिने कुरामा दुई मत छैन। अर्की एक समयकी लोकप्रिय अभिनेत्री अरुणिमा लम्सालले भने अमेरिकाबाटै अभिनयमा कमब्याक गरेकी छिन्। एकताका नेपाली फिल्ममा व्यस्त रहेकी यी अभिनेत्रीले अभिनेता बिमलेश अधिकारीको निर्देशनमा बन्न लागेको वेब सिरिजबाट अभिनयमा कमब्याक गरेकी छिन्। घर बट इन अमेरिका शीर्षकको वेब सिरिजबाट एक छोरीकी आमा अरुणिमाले करिब एक दशकपछि अभिनयमा कमब्याक गरेकी हुन्। पछिल्लो पटक उनले नेपाली फिल्म पिपलमा अभिनय गरेकी थिइन्। अमेरिकामै बसोबास गर्ने अर्की अभिनेत्री ऋचा घिमिरे पनि लामो समयपछि अभिनयमा कमब्याक गरेकी छिन्। आफ्ना श्रीमान शङ्कर घिमिरेको निर्देशनमा बनिरहेको फिल्म तेलभिजा मार्फत अभिनेत्री घिमिरेले अभिनयमा कमब्याक गरेकी छिन्। यो फिल्मको अधिकांश छायाङ्कन अमेरिकामै गरिएको छ भने बाँकी छायाङ्कनका लागि यो फिल्मको टिम अहिले नेपालमा छ। अभिनेत्री घिमिरे यही फिल्मका लागि अहिले परिवारसहित नेपालमा छिन्। अभिनयबाट लामो समयसम्म टाढा रहेकी घिमिरे अघिल्लो वर्षदेखि युट्युब मार्फत दर्शकमाझ समेत प्रस्तुत भएकी हुन्। तीन सन्तानलाई हुर्काउने क्रममा केही वर्ष अभिनयबाट टाढा रहेकी अभिनेत्री घिमिरेले तेलभिजालाई उत्कृष्ट फिल्म बनाउन प्रशस्त मेहनत गरिरहेको बताएकी छिन्। यस्तै अर्की नायिका अभिनेत्री रेजिना उप्रेती पनि फिल्म मोदीबेनी मार्फत धेरै वर्षपछि अभिनयमा कमब्याक गरिरहेकी छिन्। उनी 9 वर्षपछि ठूलो पर्दामा देखिन लागेकी हुन्। त्यसो त उनी विभिन्न रूपमा फिल्म क्षेत्रसँग जोडिरहेकी थिइन्। उनी दुई कार्यकाल कलाकार सङ्घमा उपाध्यक्ष तथा वरिष्ठ उपाध्यक्षको रूपमा रहिन् भने केही म्युजिक भिडियो तथा विज्ञापनहरूमा पनि काम गरिरहेकी थिइन्। यद्यपि वरदानपछि रेजिनाले ठूलो पर्दाको फिल्ममा अभिनय गरेकी थिएनन्। विवाहपछि आफ्नो घर परिवारमा व्यस्त भएकी रेजिनाले केही समय आफ्नो सन्तान हुर्काउनतिर लागि परिन्। साउनको अन्तिम सातादेखि प्रदर्शनमा आउने मोदी बेनीको कथावस्तु मन परेपछि एक छोरीकी आमा रेजिनाले यही फिल्मबाट कमब्याक गर्न लागेकी हुन्। यसरी नै पुराना नायिकाहरूले दशकौंपछि नेपाली फिल्ममा पुनरागमन गरिरहेका छन्।